विशेष गरेर अछाम जिल्लाको छाउगोठमा भएको दुखद घटनाका विषयलाई लिएर सम्मान्यज्यूबाट रुलिङ भए अनुसार विशेष गरी यसै सन्दर्भमा सम्मानित राष्ट्रिय सभालाई जानकारी गराउन, भएका विषयहरूबारे अवगत गराउनको निमित्त म यहाँ उपस्थित भएको छु। समयका लागि सबैभन्दा पहिला म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। घटनाको विवरण थोरै केही जानकारी गराउँछु, त्यसपछि के भएका छन् त्यसबारेमा जानकारी गराउने अनुमति चाहन्छु। मिति 2081 3-4 असार 4 गतेका दिन बिहान 9 बजेको समयमा जिल्ला अछाम पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 2 बस्ने 16 वर्षकी बालिका छाउगोठ नजिकै बेहोस अवस्थामा फेला परेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय समेतको टोलीले तत्काल उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल मंगलसेन अछाममा ल्याई अनुसन्धानका प्रक्रियाहरू समेत अगाडि बढेको कुरा म सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। अनुसन्धानको क्रममा 81 असार 4 गते अर्थात् भोलिपल्ट बिहान 2 बजेको समयमा बालिकामाथि जबरजस्ती गर्ने व्यक्ति को हो भन्ने कुरा खुल्न आएको थियो। पीडितको बुबाको वैदेशिक रोजगारीको सिलसिलामा उहाँको बुवा भारत रहेको र आमाको मृत्यु भइसकेको भन्ने जानकारी हुन आएको छ। पीडक मामा घरको हजुरबुवाको भाइको छोरा भएको र नातामा मामा रहेको र पीडक 13 वर्ष 4 महिनाको नाबालक रहेको समेत खुल्न आएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अब कारबाहीको विवरणबारे म केही अवगत गराउन चाहन्छु। घटनामा संलग्न एकजनालाई तत्काल पक्राउ गरिएको छ र निजलाई म्याद थप गरी थुनामै राखी अनुसन्धान समेत भइरहेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षकको कमान्डमा अनुसन्धान कार्यमा सहयोग गर्न प्रहरी टोली परिचालन गरिएको छ। उक्त टोलीले आफ्नो अनुसन्धान पूरा गरी प्रतिवेदन समेत जिल्ला प्रहरी कार्यालयमा बुझाएको कुरा पनि निवेदन गर्न चाहन्छु। पीडित र पीडक पक्ष दुवैको बयान तथा अनुसन्धान अनुसार यो घटनामा एकजना मात्र संलग्न रहेको खुल्न आएको छ। मुलुकी अपराध संहिता ऐनको दफा 168(3) ले रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडीमा राख्ने वा अन्य भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्न नहुने उल्लेख गरिएको छ र यस्तो कसुर गरेको ठहर भए 3 महिनासम्म कैद र 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। छाउपडी प्रथा गरिबी, विभेद, विकटता लगायत कैयौं सामाजिक परिवेशसँग जोडिएको विषय भएको र यसको नियन्त्रणका लागि सरकारले छाउपडी प्रथाका अभ्यासलाई अपराधीकरण गरी दण्डनीय बनाएको भए तापनि कानुनी प्रतिबन्धले मात्र छाउपडी प्रथा नियन्त्रण गर्न सक्ने अवस्था नरहेको हुँदा समुदायलाई साथमा लिई स्थानीय प्रशासन, स्थानीय सरकार, नागरिक समाज, धार्मिक सांस्कृतिक सङ्घ संस्थाहरू र आम सञ्चार माध्यम लगायतको बहुपक्षीय प्रयास आवश्यक रहेको देखिएको छ। महिला तथा बालबालिकाका विरुद्ध हुने कुनै पनि हिंसा र अपराधका घटनाहरूमा शून्य सहनशीलताको नीति कार्यान्वयन गर्न स्थानीय प्रशासनलाई मन्त्रालयले स्पष्ट निर्देशन गरेको र पीडितको न्याय प्राप्त गर्ने संवैधानिक हकको संरक्षण एवं कार्यान्वयनका लागि गृह मन्त्रालय र मातहत प्रशासन थप संवेदनशील र सचेत रहेको कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यस घटनाको संवेदनशीलतालाई मध्यनजर गरी मन्त्रालयले स्थानीय प्रशासनबाट भए गरेका कार्यहरूको दैनिक प्रतिवेदन लिने तथा नियमित सुपरिवेक्षणको कार्य समेत निरन्तर गरिरहेको जानकारी गराउन चाहन्छु। सदनमा आउनु अगाडि नै विभिन्न लामो समयदेखि देशको नेतृत्व तहमा पुग्नुभएका महिला सांसदहरू, अधिकारकर्मीहरू तथा राजनीतिक दलका नेतृहरूसँगको एउटा लामो छलफल पश्चात म यहाँ आएको छु र घटनाको संवेदनशीलताप्रति उहाँहरूले देखाउनु भएको मार्गदर्शनप्रति म यही सदनबाट कृतज्ञता समेत ज्ञापन गर्न चाहन्छु। प्रस्तुत घटनामा सूचना प्राप्त हुने बित्तिकै जब प्रहरीलाई सूचना प्राप्त भयो 8 बजे स्थानीय बासिन्दाबाट तत्कालै प्रहरी घटनास्थलमा पुगेको र स्थानीयको रहबरमा पीडितलाई उद्धार गरी उपचार र परामर्शको व्यवस्था मिलाइएको छ। घटनामा संलग्न व्यक्तिको पहिचान गरी 81 3-4 गते बेलुका 4 बजे नै निजलाई नियन्त्रणमा लिई म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। घटनाको गाम्भीर्यतालाई ध्यानमा राखी सुदूरपश्चिम प्रहरी कार्यालयबाट अनुसन्धानमा सहयोग गर्न प्रहरी उपरीक्षकको नेतृत्वमा अनुसन्धान टोली खटाइएको र सो टोलीले प्रतिवेदन समेत जिल्ला प्रहरी कार्यालय अछाममा बुझाइसकेको छ। हाल उक्त घटनाको अनुसन्धान कार्य भइरहेको र अनुसन्धान कार्यलाई पूर्णता दिई चाँडै नै अदालतमा मुद्दा दायर हुने बेहोरा सम्मानित सदनलाई म पुनः जानकारी गराउन चाहन्छु। र हालको अवस्थाबारे जानकारी गराउनु पर्दा पीडित हाल मंगलसेन अस्पतालमा उपचाररत रहेको र निजको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पताल स्रोतबाट जानकारी आएको छ। मिति 2080 3/9 गते जिल्ला अदालत अछामबाट 5 दिन म्याद थप भई थप अनुसन्धान कार्य भइरहेको छ। भविष्यमा यस प्रकारका घटना नदोहोरिउन् अथवा दोहोरन नदिउन् भन्नका लागि छाउपडी प्रथाको अभ्यास रहेका जिल्ला तथा क्षेत्रमा स्थानीय प्रशासनबाट भइरहेका कार्यहरूको समीक्षा गर्ने, बहुपक्षीय समन्वयमा निरोधात्मक तथा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, कानुन कार्यान्वयनलाई थप प्रभावकारी बनाई अनुसन्धान कार्यलाई तदारुकताका साथ सम्पन्न गर्न र संलग्न दोषीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्न स्पष्ट निर्देशन समेत भएको र सोअनुसार प्रहरी तथा प्रशासनले काम गरेको विषय समेत म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आजै सदन आउनु अगाडिको बैठकबाट गृह मन्त्रालयले एक समिति बनाई आजसम्म छाउपडी प्रथा सम्बन्धी भएका, त्यसको अध्ययन सम्बन्धी भएका सबै प्रतिवेदनहरूलाई एकत्रित गरी तिनलाई अध्ययन गरी र विभिन्न विज्ञहरूसँग सल्लाह परामर्श दिई कानुनी रूपमा, नीतिगत रूपमा, सामाजिक रूपमा, अभियानका रूपमा यसलाई नियमन गर्न, नियन्त्रण गर्न र यो प्रथालाई अन्त्य गर्नेतर्फ कदम चाल्नको निमित्त के आवश्यक पर्छ भन्ने कुरा तय गर्नको निमित्त एउटा समिति निर्माण गर्ने र समितिले दिएको प्रतिवेदनमा टेकेर नीतिगत निर्णयहरू गर्ने र विभिन्न अभियानहरू सञ्चालन गर्ने विषयको भर्खरै निर्णय भई म यहाँ आएको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र आज यसै विषयलाई नै मान्यज्यूहरूले गम्भीरतापूर्वक उठाउनु भएको र साँच्चै नै यो गम्भीर विषय भएको हुनाले गृह मन्त्रालय, यस मातहतका प्रशासन यसमा गम्भीर छ। यस्ता घटनाहरू भविष्यमा हुन नदिनका लागि चालिनुपर्ने विभिन्न कदमहरू चाल्नको निमित्त गृह मन्त्रालय प्रतिबद्ध छ भन्नका लागि पनि म यहाँ उपस्थित भएको छु। समय उपलब्ध गराइदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु र यहाँ सम्मानित राष्ट्रिय सभामा अन्य गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू, जिज्ञासाहरू आएका होलान्। अन्य समय लिएर ती सम्पूर्ण विषयहरूमा जानकारी दिने नै छु। तर यो अत्यन्त संवेदनशील र दर्दनाक घटनाका विषयलाई लिएर तत्काल सदनलाई जानकारी गराउनुपर्छ भन्ने जिम्मेवारी बोधका साथ मैले आफ्ना कुराहरू यहाँ समक्ष राखेँ। समयको लागि फेरि पनि धन्यवाद दिँदै आफ्ना कुराहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले दिनुभएको जवाफका सम्बन्धमा मान्य सदस्यहरूले प्रश्न सोध्न चाहनुहुन्छ भने अब म समय उपलब्ध गराउँछु। प्रश्नकर्ता मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न सक्नुहुनेछ। उक्त जवाफका सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु। प्रश्नकर्ता प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य रेणु चन्द।
सम्माननीय अध्यक्षज्यू, मन्त्रीज्यूलाई मेरो प्रश्न छ, समिति बनायो भनेर भन्नुभएको छ, त्यसको टिओआर के छ त्यो पनि जानकारी दिनु पर्यो। मोनिटरिङको कुरा गृह अहिले एउटा विषयमा उहाँले जानकारी गराउनु भयो। हामीले हिजो समिति सदनमा कुरा उठाउँदाखेरि समग्र छाउपडी प्रथाको विषयमा गृह प्रशासनले के काम गरिरहेको छ भन्ने जानकारी पनि मागेको हो। कति गोठ भत्काउनु भयो, कानुन गोठमा बसेर मान्छे बलात्कृत भइरहेका छन्, त्यो गोठ नबनाउने भनेको हो नि त कानुनले, त्यो कति भत्कियो, त्यसका लागि स्थानीय प्रशासनले के काम गरिरहेको छ भन्ने कुरा पनि हामीले सोधेको हो। मोनिटरिङको विषयमा पनि जानकारी दिनु पर्यो, समिति बनाएर त्यसको टिआर के छ त्यो पनि जानकारी दिनु पर्यो भन्ने म कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्षज्यू, यो आसाममा जुन घटना घट्यो र जुन किसिमले चाहिँ त्यसको चाहिँ जानकारी उपलब्ध भयो, किशोरी जो बलात्कृत 16 वर्षको र उनको मामा पर्ने पीडक चाहिँ 13 वर्षे भनिएको छ। यो कति चाहिँ सत्य हो? यसको साथै फेरि आफ्नै मामा पर्ने हो भने फेरि त्यो छाउ घरमै किन त्यस्तो हुन पर्ने अवस्था सिर्जना भयो र यसको अवस्था के के हो र किन यस्तो भइरहेको छ? र यो छाउपाडी चाहिँ पश्चिमी नेपालमा छाउपाडीको चाहिँ अन्त्य भयो भनेर पनि चाहिँ केही पत्र पत्रिकाले पहिले लेखेका थिए, तर अहिले आउँदा त्यस्तो देखिएन। त्यसले गर्दा चाहिँ अलि यो चित्त।
मान्य सदस्य सुमित्रा विसी।
अध्यक्ष महोदय, मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न छ। उहाँले हुन त रेकर्ड त्यही आयो भन्नुहोला, पीडक चाहिँ 13 वर्ष 4 महिना भनेर भन्नुभयो। अब यो कतिसम्म सत्य तथ्य हो? त्यो जन्मदर्ता यसो गलत भएको पनि हुनसक्छ, यसको पनि खोजी होस् भन्ने म भन्न चाहन्छु। र अब यो नाबालक भनेर उम्काउने एउटा प्रचलन चलिरहेछ, त्यही चलन अन्तर्गत जाने हो कि भन्ने अलिकति शङ्का लाग्यो। यसको बारेमा प्रश्न पारिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य गोमादेवी तिमिल्सिना।
सम्मान्य अध्यक्षज्यू, मान्य गृहमन्त्रीज्यूले जुन जवाफ दिनुभयो यहाँ, त्यो आएर जवाफ दिनुभयो, त्यो अत्यन्तै राम्रो कुरा हो, हामीलाई खुसी पनि लाग्यो। तर सोध्नै खोजेको कुरा अझै यो हिजोको घटना 3 गतेको घटना मात्रै होइन। म गृहमन्त्री भइसकेपछि निर्मला पन्तको तुरुन्तै 2 दिनपछि म हत्यारो पत्ता लगाउँछु भन्नुभएको थियो। त्योभन्दा यता कहिले सुरक्षाकर्मीले नि श्रीमती मारेका छन्, कहिले छोरा मारेका छन्, कहिले छोरी मारेका छन् र एकपछि अर्को घटना थपिँदै आएको छ। अब हिजोको घटना पनि अत्यन्तै निर्ममतापूर्वक हत्याको योजना बनाइएको छ। यसबारेमा जवाफ अलिक पुगेन कि भन्ने जस्तो लाग्छ। धन्यवाद।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
म सर्वप्रथम गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले यो विषयमा चासो लिएर तुरुन्तै जवाफ दिनुभएको छ। र मेरो प्रश्न के छ भने हामीले यो छाउगोठ चाहिँ प्रथा जुन मानसिकतामा रह्यो र यो अझै प्रसार भइरहेको छ। आज एउटा घटना घटेको छ, भोलि अरू पनि घटना घट्न सक्छ। यसतर्फ गृह मन्त्रालयले के सोचेको छ भन्ने एउटा कुरो। अर्को यो समिति बनाउने कुरो गर्नुभयो, कहिलेसम्म यो समिति बन्छ, कति सदस्य हुन्छ र कहिलेबाट चाहिँ यो अनुसन्धान प्रारम्भ हुन्छ भनेर म प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य तुलप्रसाद विश्वकर्मा।
सम्माननीय अध्यक्षज्यू, गृहमन्त्रीबाट, माननीय गृहमन्त्रीज्यूबाट जवाफ चाहिँ पाइयो, तर मलाई यसमा के लाग्छ भने उहाँबाट आएको जवाफमा त्यति पूर्ण लागेन। किन भन्दा त्यो पीडक जो हो 13 वर्षको भन्ने कुरा आएको छ। 13 वर्षकोमा बालकले 16 वर्षको युवतीलाई बेहोस हुने गरेर कसरी चाहिँ नि त्यो बलात्कार गर्यो, एउटा कुरा। दोस्रो के छ त भन्दाखेरि पहिले घटेका सुदूरपश्चिमका बलात्कारका केसहरूमा पनि यहाँ मान्यज्यूहरूले जो उठाउनुभयो यस्तै किसिमका उहरू आएका छन् रिपोर्टहरू। कतै यो रिपोर्ट नै गलत आएको छैन, शङ्का गर्ने ठाउँ छ त्यहाँ। किन भन्दाखेरि कुनै शक्ति सम्पन्न व्यक्तिहरूले घटना घटाउने, धेरै व्यक्तिहरू मिलेर घटना घटाउने, त उनीहरूलाई जोगाउनको लागि चाहिँ 13 वर्ष बालकलाई अघि सारिएको त होइन।
यो शङ्का गर्ने ठाउँ छ। मेरो चाहिँ नि यसको लागि चाहिँ यो जवाफ गृहमन्त्रीजी।
मान्य सदस्य विष्णुदेवी पुडासैनी।
गृहमन्त्रीज्यूलाई मेरो के प्रश्न छ भने यस्ता अपराधहरू धेरै भइरहेका छन्, चितवनमा छ, उता अरू अनेकौँ यस्ता चाहिँ नि महिलामाथि हिंसा भइरहेका छन्। निर्मला हत्याकाण्ड त्यत्तिकै छ, अस्ति नै चितवनको एउटा बालिकाको त्यही अवस्था छ, त्यसको बारेमा पनि जानकारी हुनुपर्थ्यो। र त्यसै गरी अहिले माननीय गृहमन्त्रीज्यूले भन्नुभयो 3 महिना कैद र कति जरिवाना दिएपछि चाहिँ नि फेरि चाहिँ यस्ता अपराधीहरूलाई यसै गरी छुट्दै जाने हो भने कहिले अपराध चाहिँ नि न्यूनीकरण हुन्छ, कहिले चाहिँ नि अपराधीहरूले चाहिँ नि अपराध गर्न छोड्छन्? त्यसको लागि मेरो गृहमन्त्रीज्यूसँग मेरो प्रश्न छ।
मान्य सदस्यहरू, अब म मान्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई मान्य सदस्यले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यहरू, यहाँले राख्नुभएको जिज्ञासाका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु र यहाँले राख्नुभएको जवाफपछिको जिज्ञासाको उत्तर दिनको निमित्त म उपस्थित छु। मान्य रेणु चन्दले समिति बनाउने कुरा कहिलेसम्म, त्यसको टिओआर के हो, समग्र जानकारी भएन, हामीले कति गोठहरू छन् भन्ने बारेमा पनि सोधेका थियौँ। सोधिएका सबै कुराहरूको समग्र जानकारी भएन भन्ने कुरा गर्नुभयो। समिति बनिसकेको होइन, समिति बनाउने निर्णय गरेर आएको हो म र समिति भोलिसम्ममा समितिले पूर्णता पाउने कुराको मैले अपेक्षा गरेको छु र अन्य मान्यज्यूहरूलाई पनि यसै प्रश्नमा चाहिँ के भन्न चाहन्छु भने समितिमा महिला बालबालिका सामान्य प्रशासन मन्त्रालयको पनि सहभागिता रहन्छ, गृह मन्त्रालयसँगै र अन्य सरकारवालाहरूको पनि सहभागिता बनाएर विशेष गरेर भूगोल बुझेको, प्रथा बुझेको, अभियन्ताका रूपमा कयौँ यस्ता विषयमा काम गर्नुभएका व्यक्तित्वहरूको सहभागिताले यसलाई चाहिँ अलिकति समृद्ध बनाउन सकिन्छ यो समितिलाई। किनभने पुराना निर्णयहरू, पुराना अध्ययनहरूलाई पनि अगाडि ल्याउनु पर्ने भएको हुनाले समिति बनाउने निर्णय भएको, समिति बनिसकेको या समितिलाई टिओआर प्रदान गरिसकेको छैन। समिति बनाउँदा टिओआर सहित दिइनेछ र त्यसको सम्पूर्ण जानकारी हुनेछ। मन्त्रालयको प्रयास भोलिसम्म यसलाई सम्पन्न गर्ने भन्ने छ। हामी पूर्ण रूपमा कोसिस गर्नेछौँ, तर यो गरिरहँदा फेरि हामीले सहभागितालाई महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। यो समिति बनाउनका लागि होइन, समाधान गर्नका लागि भएको हुनाले यसमा विशेष ध्यान दिइएको छ। अपेक्षा गरौँ हामी भोलिसम्म यसलाई पूर्णता दिने हाम्रो तर्फबाट पुरा कोसिस रहनेछ। र कति छाउगोठहरू छन्, अहिलेसम्म कति भत्किए भन्ने कुराको यकिन विवरण हासिल गर्नका लागि तत्कालको समयमा त्यो अपूर्ण जानकारी हुने अवस्था देखिएको हुनाले समितिको आवश्यकता त्यस अर्थमा पनि भएको थियो। त्यसले अहिलेसम्म भएका सम्पूर्ण घटनाहरूको विवरणसहित दिने भएको हुनाले एउटा अभिलेखमा पनि रहन्छ र भविष्यमा कानुन बनाउने कुराहरूमा, बनेका कानुनहरूलाई परिमार्जन गर्ने कुराहरूमा पूर्ण रूपमा आएको विवरणले सघाउँछ र त्यो औपचारिक पनि बन्दछ। किनभने पुष्ट अपुष्ट विभिन्न सङ्ख्याहरू आएका हुनाले ती सङ्ख्याहरूलाई आधिकारिक मान्न सक्ने अवस्था आज छैन, धेरै भएका छन् तर पूर्ण छैन। त्यसकारणले सङ्ख्याहरू सहितको टिओआर समितिमा रहने भएको हुनाले कति भत्किए, अभियानहरू कति चले, कति संस्थाहरूले त्यसमा काम गरे लगायतका विषयहरू र कतिवटा प्रतिवेदनहरू तयार भए लगायतका विषयहरू चाहिँ समितिले दिने आउने प्रतिवेदनलाई सम्पूर्ण रूपमा समावेश हुने गरी आउने कुराको म जानकारी गराउन चाहन्छु मान्यज्यूलाई। त्यो समग्र जानकारी त्यसपछि मात्रै प्राप्त हुनेछ। मान्य भुवनबहादुर सुनारजीले 13 वर्ष 16 वर्ष भन्ने कुराहरू आयो भन्ने कुरा गर्नुभयो। यो अहिले हामीलाई प्राप्त भएको प्रारम्भिक अनुसन्धानबाट अधिकार प्राप्त निकायले दिएको जानकारी अनुसार प्राप्त भएको हुनाले त्यसभन्दा अन्यथा जानकारी अथवा सुनिएका कुराहरूमा सदनमा भन्नु त्यति उपयुक्त नहोला। त्यसकारणले अधिकार सम्पन्न र अधिकार प्राप्त निकायले अनुसन्धान गर्न अधिकार प्राप्त गरेको निकायबाट प्रारम्भिक रूपमा अहिले प्रारम्भिक चरणमा भएको अनुसन्धानबाट प्राप्त भएको विवरणले भनेको कुरालाई नै मैले यहाँहरू समक्ष प्रस्तुत गरेको हुनाले त्यसलाई फेरि यस्ता कुराहरू पनि आएका छन्, त्यसको चाहिँ सही भेरिफिकेसन, जन्ममितिहरू गलत त भएका होइनन्, भनिएका कुरा गलत त होइनन्, त्यसलाई डकुमेन्टका माध्यमबाट त्यसको रिभेरिफिकेसन गर्ने कार्यका लागि हामी तदारुकताका साथ काम गर्नेछौँ। त्यसकारणले यहाँलाई निश्चिन्त हुनको लागि म अनुरोध गर्न चाहन्छु। किन यस्तो भइरहेको छ, विगतका कैयौँ घटनाहरूमा मानिसको उमेर ढाँटिने अथवा अलिकति शक्तिशालीहरूलाई जोगाउने त्यस्तो केही त होइन भन्ने आशंकासहित यहाँले व्यक्त गर्नुभएको छ। म विश्वास दिलाउन चाहन्छु, कुनै पनि किसिमका गलत क्रियाकलापहरू अनुसन्धानको सिलसिलामा हुने छैनन्। म गृहमन्त्रीका हैसियतले यो अनुसन्धान निष्पक्ष हुने कुराको सुनिश्चितता सम्मानित सदनलाई गराउन चाहन्छु। सुमित्रा बीसी मान्यज्यूले पीडक 13 वर्ष 4 महिनाको कुरा जन्ममिति खोजियोस् भन्ने कुरा गर्नुभएकै छ। म अहिले भर्खरै यस अगाडि दिइएको जवाफ नै त्यसैमा नै म यहाँलाई बताउन चाहन्छु। त्यही जवाफ नै उम्किने छैनन्, त्यो उम्किने किसिमको वातावरण हुने छैन भन्ने कुराको सुनिश्चितता तपाईँलाई पनि फेरि म दोहोऱ्याउन चाहन्छु। माननीय गोमा तिमल्सिनाले निर्मलाको हत्या 2 दिनमा पत्ता लगाउँछु भन्नुभएको थियो भन्नुभएको रहेछ। म गएको अघिल्लो कार्यकालको पहिलो दिनको निर्णय हो त्यो, यसको पत्ता लगाउने निर्णय हो। दिन गनेर 2 दिनमा पत्ता लगाउँछु भनिएको कुरा चाहिँ कहीँ कतैबाट सुन्नमा तपाईँलाई अप्ठ्यारो, कहीँ कतै गलत ढङ्गले आएको हो कि दिन गनेर भनिएको होइन, प्राथमिकतामा राखिएको हो, त्यो प्राथमिकतामा नै छ। अनुसन्धानको यो विषयलाई मैले आफ्नो प्राथमिकता, अघिल्लो कार्यकालको प्राथमिकतालाई भुलेको छैन। त्यस कारणले अहिले म त्यति मात्र भन्न चाहन्छु। नतिजा उन्मुख छौँ। म यति चाहिँ जानकारी यहाँलाई गराउन चाहन्छु र अन्य घटनाहरूबारे पनि सचेत हुनको लागि गराउनु भएको जानकारीलाई ध्यानाकर्षणका रूपमा लिन चाहन्छु। मान्य तुलसी कुमार दाहाल, मैले लेख्नमा गल्ती गरेँ, क्षमा गर्नुहोला। भविष्यमा हुन नदिन के गर्नुहुन्छ, समिति कस्तो बन्छ भन्नुभएको छ। मैले समितिको बारेमा सुरुमै मान्य रेणुचन्दको प्रश्नको जवाफ दिँदा नै भनेको छु, तिनै टिओआर सहितको समिति बन्नेछ र त्यसले भविष्यमा गर्नुपर्ने कार्यहरूका बारेमा पनि दिशानिर्देश गर्नेछ, सुरक्षा निकायले अपनाउनु पर्ने विषयहरू पनि दिशानिर्देश गर्नेछ, सामाजिक अभियन्ताहरूको भूमिकालाई पनि त्यसले दिशानिर्देश गर्नेछ, स्थानीय प्रशासनले सबैले गर्नुपर्ने भूमिकाहरूका बारेमा र राज्यले समग्रमा राज्यले लिनुपर्ने नीति, राज्यले गर्नुपर्ने व्यवहार, राज्यले देखाउनुपर्ने तदारुकताका बारेमा पनि त्यो समितिको प्रतिवेदनले दिशानिर्देश गर्नेछ भन्ने मैले विश्वास लिएको छु। मान्य तुलुपसाद विश्वकर्माजीले पीडकको उमेरकै विषयमा कुराकानी गर्नुभएको छ। कसरी त्यसो गर्न सक्छ, त्यो उमेरकोले कसरी त्यसो गर्न सक्छ, त्यस्तो किसिमको अपराध गर्न सक्छ भन्ने कुराको आशंका जाहेर गर्नुभएको छ। अब त्यस विषयमा म अहिले यही नै भनौँ कि प्रारम्भिक अनुसन्धानले देखाएको उमेर, प्रारम्भिक अनुसन्धानमा देखिएका कुराहरू यी हुन्। भएको घटनाभन्दा त्यसलाई तोडमोड हुने, त्यसमा कुनै किसिमको घुसपेट हुने, त्यहाँ शक्तिको प्रयोग हुने या दुरुपयोग हुने त्यस्तो कुरा हुन दिइने छैन। म यो सुनिश्चिततालाई फेरि प्रतिबद्धताका रूपमा फेरि पनि दोहोऱ्याउन चाहन्छु। रिपोर्ट नै गलत त होइन, कसैलाई बचाउने खेल त होइन भन्ने जुन आशंका गर्नुभएको छ, यसमा पनि फेरि म आफ्नो प्रतिबद्धता र सुनिश्चितता यहाँलाई अभिव्यक्त गर्न चाहन्छु। त्यस्तो कुनै पनि किसिमका गलत क्रियाकलाप हुन कुनै पनि हालतमा दिइने छैन। हामी सचेत, चनाखो, सजग भएर यो घटनालाई अत्यन्त गम्भीरताका साथ लिएका छौँ। त्यसकारणले नै हिजो नै सम्मानित सभामा कुरा उठेपछि आजै यसको जवाफ दिनुपर्छ भनेर म आफू आज यहाँ उपस्थित भएको हुँ। यसको अर्थ सिङ्गो गृह मन्त्रालयले यी र यस्ता घटनाहरूप्रति आफू कति संवेदनशील छ भन्ने कुरालाई एउटा काहीँ न काहीँ त्यसले पनि बताउँछ भन्ने म ठान्दछु। त्यसकारणले हामी एकदमै सजग छौँ, सचेत छौँ र घटनामा कुनै पनि किसिमका गलत क्रियाकलापहरू नहुन् र घटनालाई तोडमोड गर्ने प्रयासहरू नहोस्, अनुसन्धानलाई प्रभावित गर्ने काम कहीँ कसैबाट कतैबाट पनि नहोस् भन्ने कुरामा गृह मन्त्रालय र यस मातहतका निकायहरू सचेत छन्, सजग छन्। यही कुरा बताउन चाहन्छु। मान्य विष्णुदेव पुडासैनीजीले भन्नुभएको अरू घटनाहरूलाई पनि हेरौँ र कैद सजाय ठिक छैन भन्ने कुरा उहाँले गर्नुभएको, मैले यस विषयलाई पनि समितिको आवश्यकताको महसुस गर्दाखेरि समितिले भविष्यमा कानुनी रूपमा हामीले सुधार गर्नुपर्ने ठाउँहरू के हुन् भन्दा यी विषय पनि हुन्। मेरो पनि यसमा गम्भीर ध्यानाकर्षण भएको छ। कहिलेकाहीँ सजायहरू कम, जघन्य अपराधका सजायहरू सामान्य भइदिँदा अपराध नियन्त्रण गर्नमा असाध्यै बाधा पर्दछ। त्यसकारणले हामी कानुन बनाउने थलोमा भएका हुनाले हामीले यसलाई पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। म सम्मानित सदनलाई यो पनि बताउन चाहन्छु कि यसलाई पुनरावलोकन गरौँ र पुनरावलोकन गरी यसलाई समय सापेक्ष र अपराध नियन्त्रणमा प्रभावकारी बनाउने ढङ्गमा हामी काम गरौँ भन्न चाहन्छु। यसबीचमा एउटा अर्को कुरा पनि म निवेदन गर्न चाहन्छु कि आज छलफलका क्रममा कयौँ मान्यज्यूहरूले मलाई सल्लाह पनि दिनुभएको थियो कि जसले जुन घरमुलीले छाउगोठमा राख्न भन्छ, कानुनले दोषी सरह कारवाही गर्नका लागि पनि भन्छ। त्यसकारणले जसले छाउगोठमा घरमुलीले, जसले चाहे परिवारका सदस्य हुन् जोसुकै हुन्, छाउगोठमा रजस्वला भएको बालिकालाई अथवा महिलालाई त्यसरी राख्ने, जसले राख्नका लागि अनुमति दिन्छ अथवा राख्नका लागि फोर्स गर्छ, कानुनी दायरामा ल्याउनुपर्छ कि पर्दैन भन्ने विषयलाई पनि उहाँहरूले जोड दिनुभएको छ। र मलाई आशा छ जुन प्रतिवेदनको अपेक्षा गरी समितिको अवधारणा बनाइएको छ, त्यो समितिले नीतिगत रूपमा गरिनुपर्ने सुधार, सामाजिक रूपमा गरिनुपर्ने सुधार र अन्य प्रशासनिक रूपमा र विभिन्न रूपमा पारिवारिक ढङ्गले परिवारले गर्नुपर्ने यी सम्पूर्ण कुराहरूको एउटा वस्तुस्थितिलाई अध्ययन गरेर त्यस्तो प्रतिवेदन प्राप्त हुने कुरामा हामीले अपेक्षा गरेका छौँ र हामीले टिओआर पनि त्यही ढङ्गले बनाउनेछौँ। र फेरि पनि गृह मन्त्रालय यो र यस्ता घटनाहरूप्रति अत्यन्त गम्भीर रहेको कुराको निवेदन गर्दै फेरि पनि प्रश्नकर्ता सम्पूर्ण मान्यज्यूहरूलाई म धन्यवाद दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, तिलगङ्गा नेत्र।